आज म तपाईहरुलाई बीएड फर्स्ट इयरको यो फाउन्डेसन अफ पपुलेसन एजुकेसन भन्ने यो सब्जेक्टको युनिट 4 को आज म तपाईहरुलाई चाहिँ नोट सेयर गर्न गइरहेको छु। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ युनिट 4 मा चाहिँ population growth and its management भनेर चाहिँ रहेको छ। र यो युनिट 4 मा चाहिँ हामीले चाहिँ पढ्नुपर्ने यहाँनिर चारवटा कुराहरू चाहिँ रहेको यो सिलेबस अनुसार चाहिँ रहेको छ। र यो सिलेबसमा चाहिँ यो consequences of rapid population growth on food and nutrition, health facilities and health services, housing, social security, natural resources, environment, ecosystem, economic development, population management, direct and indirect, role of different organization in population management भनेर चाहिँ रहेको छ। यो चारवटा टपिकहरूमा चाहिँ यो युनिट 4 रहेको छ। यसमा चाहिँ यो role of different organization in population management भन्दाखेरि चाहिँ मैले चाहिँ यो नेपालको चाहिँ यसमा चाहिँ रहेको छैन, यो वर्ल्डको चाहिँ रहेको छ। यो पनि तपाईँले चाहिँ विचार गर्नु। हरेक टपिकहरू तपाईँले चाहिँ पढ्दै गर्दाखेरि, नोट गर्दै गर्दाखेरि तपाईँले चाहिँ तपाईँहरूसँग नेपाली मिडियमको बुकहरू भयो भने हेर्नुभयो भने पनि तपाईँलाई चाहिँ सजिलो हुन्छ। र यो चाहिँ यो टपिकहरूमा चाहिँ मैले तपाईँलाई चाहिँ नोट यहाँनिर यो यसमा रहेको छ, म तपाईँलाई यो सेयर गर्नेछु। त्यो पढ्दै गर्दाखेरि एकदम तपाईँले चाहिँ याद गर्नुहोला। एरेन्ज गर्दाखेरि यताउता हुनसक्छ। तपाईँले चाहिँ यो टपिकहरूमा तपाईँले चाहिँ नोट गर्न सक्नुहुन्छ। भिडियोलाई पज गर्दै तपाईँले चाहिँ नोट गर्नुहोस्। र म चाहिँ यसलाई अब मेरो भोइसलाई म्युट गर्नेछु। त्यसपछि तपाईँले चाहिँ भिडियोलाई पज गर्दै यसलाई नोट गर्न सक्नुहुन्छ।